इसाई जगतमा चेतनाको कमी हो। त्यो चेतना भनेको कानुनको कमी हो। त्यो चाहिँ हामीले मौलिक हक अन्तर्गतै पर्छ। त्यस कारणले गर्दाखेरि यो प्रयोग हामीले गर्न सकेको छैनौँ। एउटा कुरा मौलिक हकलाई थाहा छैन, अनि थाहा भए तापनि हामी के भन्न थाल्यौँ भने हाम्रो आस्था र विश्वास चाहिँ परमेश्वरलाई हो, हामीले अड्डा अदालत प्रहरी चौकी प्रशासन धाउने होइन। त्यो कारणले गर्दा यति मात्रै होइन, अझै कानुन सिक्यो भने त क्रिस्चियन फटा हुनु हुँदैन। त्यसकारण फटा हुन्छ क्रिस्चियन वकिलहरू, क्रिस्चियन वकिलहरू चाहिँ फटा हुन्छ, त्यसकारण कानुन नपढ है भन्ने कति सन्देशहरू पनि चर्चहरूमा प्रशस्त पाइन्छ।
कानुन पढ्यो भने फटा भन्छन्, तपाईँहरूलाई फटै भनिरहेको छन्।
आज हामी चर्च टिभी युट्युब च्यानलले रविन्द्र राई नामक एक क्रिस्चियन वकिलको इन्टरभ्यू लिनुभएको रहेछ र उहाँले भन्नुभएका नेपालको संविधान सम्बन्धी र नेपालको संविधानसँग जोडिएका नेपाली क्रिस्चियनहरूको जीवन सम्बन्धी हामी केही महत्त्वपूर्ण बुझ्नुपर्ने कुराहरूको विषयमा छलफल गर्नेछौँ। अनि यो विषय बोल्दै गर्दा यहाँहरूलाई यो स्पष्ट गराउन चाहन्छु, आज मैले यो जुन पनि विषय बोल्दैछु यो चाहिँ डिबेट होइन, यो वाद विवाद होइन, तर यो चाहिँ हामी सच्चिनुपर्ने कुराहरूमा घटी कमीमा हामीले स्पष्ट ज्ञान प्राप्त गरिकन पूर्ण रूपले सच्चिएर प्रभुमा वचनअनुसारको जीवन जिउन सकौँ र सत्य के हो भन्ने जान्न सकौँ भनेर त्यसको शिक्षाको निम्ति म आज यहाँहरूमा बोल्दैछु र यो कुरा यहाँहरूलाई म बडो विनम्रतापूर्वक स्पष्ट पार्न चाहन्छु र विनम्रतापूर्वक यो आग्रह गर्छु कि यहाँहरू स्पष्ट हुनुहोला। चर्च टिभी युट्युब च्यानलले इन्टरभ्यू गर्दाखेरि वकिल रविन्द्र राई जो क्रिस्चियन हुनुहुन्छ उहाँले भन्नुभएका विषयको दुईटा कुरामा स्पष्ट हुनेछौँ। सबैभन्दा पहिला त नेपालको संविधान 2072 को भाग 3 मा हरेक नेपालीहरूको मौलिक हक सम्बन्धी विषयमा स्पष्ट गरी लेखिएको छ। अनि त्यसैको आधारमा हामी नेपाली क्रिस्चियनहरूले पनि कानुन बुझेर हामीलाई कसैले सताए, कसैले दुःख दिए, कसैले कष्ट दिए, हामीलाई दमन गर्यो भनेदेखि, हामीलाई हस्तक्षेप गर्यो भनेदेखि, हाम्रो बारेमा नराम्रो भन्यो भनेदेखि हामीले उनीहरूलाई हामीलाई संविधानले दिएको हक अनुरूप कानुन परिचालन गर्न सक्छौँ भन्ने विषय उहाँले राख्नु भएको छ।
नेपालले 2072 को संविधान पायो। 2072 को संविधानको भाग 3 मा मौलिक हक र त्यसको कर्तव्य सम्बन्धी छ। अनि त्यसपछि मौलिक हक अन्तर्गत विशेष गरी हामीले चाहिँ धारा 17 मा समानताको हक भन्ने छ र धारा 26 मा चाहिँ धार्मिक स्वतन्त्रताको हक छ। यो हक अनुसार चाहिँ हामीले क्रिस्चियन समुदायले चाहिँ विशेष गरी आफूले पाएको हक कार्यान्वयनको लागि यदि राज्यबाट चाहिँ यदि हामीलाई चाहिँ हस्तक्षेप गर्छ भने त्यसको विरुद्ध चाहिँ जान पाइन्छ भन्ने संविधानमा ग्यारेन्टी गरियो। हाम्रो समुदाय अल्पसङ्ख्यकमा परेको कारणले गर्दाखेरि नै संविधान र कानुनमा प्रष्ट रूपमा हामीलाई अधिकार दिए पनि राज्य पक्षबाट होस्, सामाजिक पक्षबाट होस्, सबै पक्षबाट समस्या आइरहेको छ।
तर यति मात्र त होइन कि यदि कोही क्रिस्चियनहरूले चाहिँ कानुन परिचालन गर्दैन भने उनीहरूलाई कानुनको ज्ञान नभएको कारणले गर्दछन्, तर कानुनको ज्ञान भइहाल्यो भने पनि उनीहरू चाहिँ हामी क्रिस्चियनहरूले मुद्दा मामिला गर्नु हुँदैन भन्ने खालको भ्रमात्मक ज्ञानको कारणले यसो गर्छन् भनेर उहाँ भन्नुहुन्छ।
हामी इसाई जगतमा चेतनाको कमी हो। त्यो चेतना भनेको कानुनको कमी हो। हामीले कानुन विशेष गरी जान्नुपर्छ अनि प्रयोग गर्नुपर्छ भन्ने चेतना भइदिएको भएदेखि हामीलाई संविधानले ग्यारेन्टी गरिदिएको छ। मौलिक हक अन्तर्गत 31वटा छ, त्यसमध्ये धार्मिक स्वतन्त्रता र समानताको हक उल्लेख गरेको छ। त्यसअनुसार हामीले जान पायौँ भने, गयौँ भने त्यसका विरुद्धमा अदालतले पनि हाम्रो निवेदन लिन्छ। त्यो चाहिँ हामीले मौलिक हक अन्तर्गतै पर्छ। त्यस कारणले गर्दाखेरि यो प्रयोग हामीले गर्न सकेको छैनौँ। एउटा कुरा मौलिक हकलाई थाहा छैन, अनि थाहा भए तापनि हामी के भन्न थाल्यौँ भने हाम्रो आस्था र विश्वास चाहिँ परमेश्वरलाई हो, हामीले अड्डा अदालत प्रहरी चौकी प्रशासन धाउने होइन भन्ने विचार हामीमा प्रशस्तै क्रिस्चियन समुदायमा पाइन्छ। त्यस कारणले गर्दाखेरि यी कार्यहरू अहिले भइरहेको छ।
तर वास्तवमा वकिल रविन्द्र राई जो क्रिस्चियन हुनुहुन्छ उहाँले जे भन्दै हुनुहुन्छ सबै भने पक्का पनि सत्य होइन हो। यो चाहिँ म स्वीकार गर्छु कि हामी कति क्रिस्चियनहरूलाई कानुनको स्पष्ट ज्ञान छैन, यो हाम्रो घटी कमी हो, हामीले यसलाई सुधार गर्नुपर्छ र हामीले हाम्रो देशको कानुन थाहा पाउनुपर्छ र हामीले हाम्रो देशको कानुन अनुसारको जीवन जिउनुपर्छ। तर उहाँको एउटा कुरामा चाहिँ हामी असहमत जनाउन सक्छौँ, त्यो चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ एउटा भ्रमात्मक के ज्ञान सिर्जना गरेका छौँ भनेदेखि हामी क्रिस्चियनहरूले मुद्दा मामिला गर्नु हुँदैन भन्ने खालको उहाँले कुरा गर्नुभयो। उहाँले यो भ्रमात्मक भन्ने शब्द त चलाउनु भएको छैन, तर उहाँको कुरा अनुसार चाहिँ मैले यसरी बुझेँ। त्यसो भएको कारणले गर्दाखेरि मैले यो भ्रमात्मक भन्ने शब्द चलाएँ ताकि सुन्ने श्रोताहरूले स्पष्ट गरिकन बुझ्न सक्नुभएको होस्। यो कुरा चाहिँ हामी भ्रमात्मक भएर, हामी निर्बुद्धि भएको कारणले गर्दाखेरि, हामीले जान्दै नजाने कारणले, बुझ्दै नबुझेको कारणले हामी कुनै पनि कुराको विषयमा औधी ज्ञान नभएका, एकदमै लाटा गाँडा भएको कारणले गर्दाखेरि हामीले मानिसहरूले हामीलाई थुक्दा, कुट्दा, पेल्दा, सताउँदाखेरि पनि, कानुन मिचेर हामीमाथि आइलागे पनि हामी चुपो लागेका होइनौँ। तर हामी प्रेमको खातिर, हामी हाम्रो प्रभुको खातिर, हामी नम्रताको खातिर, नैतिकताको खातिर, समाजमा मिलापको खातिर, संसारमा शान्ति होस्, समाजमा शान्ति होस्, देशमा शान्ति होस् भन्ने कुराको खातिर हामी चुप्पो लागेर रहन्छौँ। र हाम्रो प्रभुले हामीलाई कडा गरिकन यस विषयमा यसरी आज्ञा गर्नुभएको छ। मत्तीको पुस्तक 5 अध्यायको 40 देखि हामी 48 सम्म पढ्नेछौँ। येशू ख्रीष्टले यसरी भन्नुभएको छ, यदि कोही मानिसले मुद्दा चलाएर तिम्रो दौरा लिने दाबी गर्छ भने त्यसलाई तिम्रो खास्टो पनि दिइहाल। यदि कसैले तिमीलाई 1 किलोमिटर जान बाध्य गर्छ भने उसँग 2 किलोमिटर गइदेऊ। तिमीसँग माग्नेलाई देऊ र तिमीसँग कर्जा लिन चाहनेलाई इन्कार नगर। तिमीले यसो भनेको सुनेका छौ, तिम्रो छिमेकीलाई प्रेम गर र तिम्रो शत्रुलाई घृणा गर। तर म तिमीलाई भन्दछु, आफ्ना शत्रुलाई प्रेम गर र तिमीहरूलाई सताउनेहरूका निम्ति प्रार्थना गर, र तिमीहरू स्वर्गमा हुनुहुने आफ्ना पिताका छोराहरू हुनेछौ। उहाँले दुष्ट र सज्जन दुवैलाई सूर्यको ताप दिनुहुन्छ, धर्मी र पापी दुवैलाई वृष्टि दिनुहुन्छ। किनभने यदि तिमीहरूसँग प्रेम गर्नेहरूलाई मात्र प्रेम गर्दछौ भने तिमीहरूलाई के इनाम छ? के महसुल उठाउनेहरूले पनि त्यसै गर्दैनन् र? तिमीहरूले आफ्ना दाजुभाइहरूलाई मात्र अभिवादन गर्छौ भने अरूहरूले भन्दा बढी के गर्यौ र? के अन्य जातिहरूले पनि त्यसै गर्दैनन् र? यसकारण जस्तो तिमीहरूका स्वर्गमा हुनुहुने पिता सिद्ध हुनुहुन्छ, तिमीहरू पनि त्यस्तै सिद्ध हुनुपर्दछ भनेर येशू ख्रीष्टले तपाईँ र मलाई स्पष्ट गरी आज्ञा दिनुभएको छ। र हामी येशू ख्रीष्टलाई गहिरो गरी माया गर्छौँ, किनभने उहाँ एक सत्य ईश्वर हुनुहुन्छ। येशूलाई हामी हाम्रो सारा हृदयले, सारा प्राणले, सारा समझले मान्छौँ, पछ्याउँछौँ र माया गर्छौँ र उहाँले भन्नुभएका आज्ञाहरूको पालना गर्छौँ। किन भन्दाखेरि चाहिँ उहाँले गर्नुभएका सबै आज्ञाहरू नैतिकवान, शान्तिमय, प्रेममय, मिलनसार छन् र सबै जीवनमा अपनाउनको निम्ति फलदायी र लाभदायी छन्। अनि यो कुराले हामीलाई आजको जीवनमा मात्रै होइन, यस जीवनपछिको पुनरुत्थानको जीवनमा पनि अनन्तमा प्रवेश गर्नको निम्ति हामीलाई सहायता गर्दछ। यस कारणले गर्दाखेरि हामी प्रेमको खातिर, नैतिकताको खातिर, मिलापको खातिर, शान्तिको खातिर हामी सबै मानिसहरूले दिएको दुःख पीडाहरू सहन्छौँ। सबै मानिसहरूले हामीमाथि थिचोमिचो गर्दा सहन्छौँ। सबै मानिसहरू हाम्रो गल्ती बिना नै हाम्रो विरोधमा उत्रिँदा हामी सहन्छौँ। यो चाहिँ हामीले नबुझेर, नजानेर, हामी लाटागाडा भएकोले हामी केही गर्नै नसक्ने भएको कारणले यसो गरेका होइनौँ। तर हामीले यो चाहिँ जानी बुझी सहेका हौँ ताकि समाजमा, देशमा शान्ति कायम होस्, प्रेम कायम होस्, मिलाप कायम होस्, नैतिकता कायम होस्, मानवता बृहत रूपले विकास भएर जाओस्, एक आपसमा गहिरो सम्बन्ध र प्रेम रहोस् र सबैले सत्य धारण गर्न सकुन् भनेर हामीले यसो गरेका हौँ। किन भन्दाखेरि येशू ख्रीष्टमा परमेश्वरबाटको बोलावट पनि हाम्रो निम्ति यही कुराको निम्ति हो कि हामीले मानिसहरूलाई प्रेम गरौँ र यसरी अशान्ति फैलिरहेको, मुद्दा मामेला भइरहेको, झै झगडा भइरहेको समाजमा शान्ति कायम गर्ने एउटा ज्योति नुन बन्न सकौँ भनेर नै परमेश्वरबाट येशू ख्रीष्टमा हाम्रो बोलावट भएको हो। किनभने रोमीको पुस्तक 13 अध्यायको 8 पदमा पनि यसरी लेखिएको छ, आपसमा प्रेम गर्नु बाहेक कसैको केही कुरामा ऋणी नहो, किनकि आफ्नो छिमेकीलाई प्रेम गर्नेले व्यवस्था पूरा गरेको हुन्छ भनेर लेखिएको छ। यदि परमेश्वरको आज्ञा सबै तपाईँ र म मान्न चाहन्छौँ भने कसरी सम्भव छ त भन्दाखेरि एक अर्कालाई प्रेम गरेर, मानिसहरूलाई प्रेम गर्ने कुरामा औधी रूपमा, बृहत रूपमा आफ्नो हृदय फुकाएर, आफ्नो अङ्गालो खोलेर आफ्नो शत्रुलाई पनि अँगाल्न सक्नु नै परमेश्वरबाटको हामीलाई आज्ञा हो। त्यसो भएको कारणले गर्दाखेरि हामी यसो गर्दछौँ। अनि वकिल रविन्द्र राईज्यूले जो क्रिस्चियन हुनुहुन्छ, उहाँले अर्को एउटा इम्पोर्टेन्ट विषय पनि उठाउनु भएको छ, जुन हामी नेपाली समाजमा भएका हरेक क्रिस्चियनले बुझ्न जरुरी छ।
त्यसो भएको कारणले गर्दा यति मात्रै होइन, अझै कानुन सिक्यो भने त क्रिस्चियन फटा हुनु हुँदैन, त्यसकारण फटा हुन्छ क्रिस्चियन वकिलहरू।
कानुन पढ्यो भने फटा भन्छन्, तपाईँहरूलाई फटै भनिरहेको छन्।
क्रिस्चियन वकिलहरू चाहिँ फटा हुन्छ, त्यसकारण कानुन नपढ है भन्ने कति सन्देशहरू पनि चर्चहरूमा प्रशस्त पाइन्छ। सक्दिनँ, तर मलाई म्याक्सिममले चाहिँ भन्नुभएको थियो, चर्चमा सेवा गर्ने मान्छे तिमीले कानुन पढ्नु हुँदैन है भन्ने कुराहरू चाहिँ गर्नुभएको।
यहाँहरू एउटा कुरामा स्पष्ट हुन जरुरी छ, वकिल हुनु गलत होइन र बाइबलले वकिल हुने कुरालाई इन्कार गर्दैन, किन भन्दाखेरि समाजमा अन्याय, उत्पीडन, विभेद हटाउनको निम्ति वकिलले महत्त्वपूर्ण भूमिका खेल्दछ। र बाइबलमा पनि परमेश्वरबाट न्यायको पक्षमा बोल्न र असहायहरूका पक्षमा खडा भइदिन कडा गरी परमेश्वरबाट हुकुम भएको छ। त्यसो भएको कारणले गर्दाखेरि एउटा असल वकिल भएर वकालत गर्नु गलत होइन, किन भन्दाखेरि पिछाडिएका महिला, दलित, आदिवासी, आदिवासी जनजाति, मधेसी, थारू, उत्पीडित वर्ग, अल्पसंख्यकहरू, किसान, श्रमिक, अपाङ्ग, असहाय, अशक्तहरूको पक्षमा बोल्ने पेसा चाहिँ वकिलको पेसा हो। अनि यसरी बोल्दाखेरि चाहिँ बाइबलमा लेखिएका वचनहरूको आज्ञा अनुसार नै हुन्छ। किन भन्दाखेरि यसरी लेखिएको छ, हितोपदेशको पुस्तक 31 अध्यायको 8 र 9 मा लेखिएको छ, त्यस्ताहरूको पक्षमा बोल जो आफ्नो पक्षमा बोल्न सक्दैनन्, त्यस्ताहरूका अधिकारको निम्ति जो कंगाल छन्। आवाज उठा र न्यायसँग फैसला गर, गरिब र दीनहीनको अधिकारको रक्षा गर भनेर चाहिँ परमेश्वरबाट आज्ञा भएको छ। र यसरी हरेक पिछाडिएका मानिसहरूको पक्षमा जो चाहिँ नि महिला, दलित, आदिवासी, आदिवासी जनजाति, पिछाडिएकाहरू, मधेसी, थारू, उत्पीडित वर्गहरू, अल्पसंख्यक, किसान, श्रमिक, अपाङ्ग, असहाय, अशक्तहरूको पक्षमा बोल्नु, यो त परमेश्वरले हामीलाई अराउनु भएका आज्ञाहरू नै हुन्, परमेश्वरबाट हुकुम भएका आज्ञाहरू नै हुन् जो हामीले मान्नु जरुरी छ। र एउटा वकिलले गर्ने कार्य यही नै हो। त्यसो भएको कारणले गर्दाखेरि वकिल हुनु गलत होइन। हामी स्पष्टसँग वकिल हुन सक्छौँ र हामीले सही वकालत गर्न सक्छौँ। तर कुरा चाहिँ के भने वकिलहरू चाहिँ पैसाको लागि न्याय बेच्ने, मान्छे हेरेर कार्य गर्ने, सही न्यायको वकालत नगर्ने, घुस लिने, भ्रष्टाचार गर्ने जस्ता घृणित कार्य गर्न थाले भनेदेखि चाहिँ यदि यसो गरे यो चाहिँ परमेश्वरको आज्ञा भङ्ग हुन्छ। यदि हामीले परमेश्वरको आज्ञा भङ्ग गर्यौँ भनेदेखि चाहिँ होला तपाईँ र म संसारको न्यायदेखि बाँच्यौँ होला, तर परम पवित्र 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 परमेश्वरको न्यायबाट बाँच्ने छैनौँ। अनि यसरी लेखिएको छ भजन सङ्ग्रहको पुस्तक 37:28 पदमा, किनकि परमप्रभु न्यायीलाई प्रेम गर्नुहुन्छ र आफ्नो विश्वास योग्यहरूलाई उहाँले त्याग्नुहुन्न, तिनीहरू सधैँ सुरक्षित राखिनेछन्, तर दुष्टका सन्तान भने बहिष्कृत हुनेछन् भनेर लेखिएको छ। अनि जसले पनि न्यायसङ्गत कार्य हामी गर्दैनौँ, हामी चाहिँ बहिष्कृत हुनेछौँ। बहिष्कृतको अर्थ भनेको नरकमा फ्याँकिनेछौँ। हामीले यहाँ दिमागमा सोचेका कुराहरू पनि उहाँलाई थाहा छ। भले हामीले आज सोचेर एकछिनमा बिर्सेका छौँ होला, तर हरेक हामीले सोचेको हरेक विचार उहाँलाई थाहा छ, किनभने विचारभित्र पनि उहाँ हुनुहुन्छ। परमेश्वरबाट भाग्ने ठाउँै छैन। आकाशमा उहाँ हुनुहुन्छ, पृथ्वीमा उहाँ हुनुहुन्छ, स्वर्गमा उहाँ हुनुहुन्छ, पातालमा उहाँ हुनुहुन्छ। जो हरेक ठाउँमा, कुनै पनि समुद्रको गहिराईमा, पहाडको उचाइमा, बादलको उडाइमा, पानीको वर्षाइमा, घामको प्रकाश दियाइमा, घाम लगाइमा, जुन लगाइमा, रातमा दिनमा, हरेक समय परमप्रभु जहाँ पनि हुनुहुन्छ, किनभने उहाँ सर्वव्यापी हुनुहुन्छ, उहाँबाट कोही पनि लुक्न सक्दैन। यसै कारणले गर्दाखेरि सही न्याय गरिएन भनेदेखि चाहिँ परमप्रभुको न्यायमा पर्नेछौँ। यसो भएको कारणले गर्दाखेरि वकिल भएर सही न्यायको वकालत गर्नु गलत होइन, तर सही न्याय नगरेर मान्छे हेरेर व्यवहार गर्ने, भ्रष्ट कार्य गर्ने, घुस लिने, भ्रष्टाचार गर्ने जस्ता अनेक प्रकारका घृणित काम गर्ने, यो चाहिँ परमेश्वरको दृष्टिमा मान्य छैन। र यदि तपाईँ र मैले यसो गर्यौँ भने हामी अवश्य पनि परमेश्वरको न्यायमा पर्नेछौँ र परमेश्वरको न्यायबाट बाँच्ने छैनौँ। यसरी चाहिँ बुझ्नु र बुझाउनु हामी क्रिस्चियन समाजमा बडो जरुरी छ। कुनै पनि काम गर्नुहुन्छ भने किन गर्नुहुन्छ त्यसको स्पष्टीकरण चाहियो। यदि कुनै पनि काम गर्नु हुँदैन भने किन गर्नु हुँदैन त्यसको स्पष्टीकरण चाहियो। तर बिचको कुरा गरेर अराजक ल्याउने जस्तो कुराहरू चाहिँ तपाईँ अनि मबाट हुनु हुँदैन। अनि मैले अघि नै पनि भने, यो चाहिँ विरोधको कुरा होइन, तर यो चाहिँ तपाईँ र म हामी आज मानव समाजमा बाँच्दाखेरि गर्नुहुने र नहुने कुरामा स्पष्ट हुन सकौँ भनेर, सही निर्णय होस् भनेर, सत्यको जानकारी होस् भनेर बडो विनम्रतापूर्वक मैले यहाँ श्रोताहरूको माझमा केही कुराहरू राखेको हुँ। यो विरोध होइन, यो वाद विवाद होइन। कृपा गरी यहाँहरूप्रति मेरो विनम्र अनुरोध छ, हामी यस विषयलाई स्पष्ट गरी बुझौँ, तर यसमा वाद विवाद भने पक्का पनि नगरौँ, किनभने परमप्रभु यो मन पराउनुहुन्न र तपाईँ र मैले वाद विवाद गऱ्यौँ भनेदेखि त्यसले परमेश्वरको धार्मिकता ल्याउँदैन। तर अराजक, खलहल र बेमेल जस्ता कुराहरू बढेर जान्छन्। यसै कारणले वाद विवाद चाहिँ नगरौँ। आशा छ यहाँहरूले आशिष प्राप्त गर्नुभएको छ। अन्तमा यहाँहरू सबैजनालाई परमेश्वर पिताबाट येशू ख्रीष्टको नाममा प्रशस्त शान्ति, प्रेम र आशिष भइरहोस्। येशू नाममा आमेन, आमेन अनि आमेन।